चिकित्सा शिक्षामा स्नातक तहको प्रवेश परीक्षामा ढिलाइ हुँदा धेरै विद्यार्थी विदेशिएको भन्ने गुनासा बढ्न थालेपछि चिकित्सा शिक्षा आयोगले यस वर्षदेखि शैक्षिक क्यालेन्डर परिमार्जन गरेको छ। एमबीबीएस, बीडीएस, नर्सिङसहित स्नातक तहको प्रवेश परीक्षाका लागि यस वर्षदेखि असारको तेस्रो साता नै आवेदन दिने तालिका तय गरिएको छ। प्रवेश परीक्षा भदौमा हुनेछ भने पढाइ मङ्सिरदेखि सञ्चालन गरिनेछ। यसबाट कक्षा 12 को नतिजा कुरिरहेका विद्यार्थी समेत प्रवेश परीक्षामा सहभागी हुन पाउनेछन्। चिकित्सा शिक्षाको स्नातक तहमा गत वर्ष 13वटा विषयमा 40,000 विद्यार्थी प्रवेश परीक्षामा सहभागी भएका थिए। तर परीक्षा तालिकामा भएको ढिलाइले धेरै विद्यार्थी भर्ना हुन आएनन् र सिट खाली रह्यो।
7-8 महिनासम्म पठन पाठन नभएको बेलामा बाहिर जाने या अरू कुराहरू गर्ने सोच्ने कुरो हुने हुनाले नै हामी यो छलफलबाट योमा पुगेका छौँ कि सेसन पनि रेगुलराइज गर्ने र मङ्सिरदेखि पढाइ सुरु गर्ने हो भनेदेखि प्लस टूको रिजल्ट निस्किसकेपछि यदि हामीले प्रक्रिया सुरु गर्ने हो भनेदेखि मङ्सिरसम्ममा सुरु गर्न गाह्रो हुने देखेर हामीले यसपालिदेखि 12 क्लासको एडमिट कार्डकै आधारमा फर्म भर्ने व्यवस्थापन नि हामी गरेका छौँ।
चिकित्सा शिक्षा आयोगले पहिलो पटक प्रमाणपत्र तहको नर्सिङ कार्यक्रमलाई पनि शैक्षिक क्यालेन्डरमा समेटेको छ। आयोगले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई प्रमाणपत्र तहको प्रवेश परीक्षा असारमा गरेर असोजदेखि विद्यार्थी भर्ना गर्न भनेको छ। गत वर्ष 2080 सिटका लागि 52वटा शिक्षण संस्थाका 12,000 विद्यार्थी नर्सिङ प्रवेश परीक्षामा सहभागी भएका थिए।
एसईको रिजल्ट प्रकाशन सँगसँगै हामीले भर्ना अगाडि बढाउने हुनाले हामीले चाहिँ चिकित्सा आयोगले तय गरेको क्यालेन्डर अनुसार जान सम्भव छ। हामी त्यही अनुसारै अगाडि बढाउँछौँ। पहिला हामी एसईको रिजल्टका भर्ना प्रक्रियाको लागि आह्वान गर्छौँ, भर्ना सुरु गर्छौँ। भर्ना प्रक्रियाको निश्चित अवधि एक महिनासम्मको पिरियड राखेर हामी त्यसपछि कक्षा सञ्चालनको प्रक्रियामा जान्छौँ। त्यो कक्षा सञ्चालनको बिचमा चाहिँ यो अब भदौ असोज पछाडि दसैँ तिहार पर्ने हुनाले त्यसले अलिकति हामीलाई समय अगाडि पछाडि बनाउँछ। त्यसो भएकोले हामी नर्मल्ली हाम्रो चाहिँ विद्यार्थी इन्टेक सोर्स हाम्रो एसई भएकोले त्यसैलाई प्रस्थान बिन्दु मानेर हामी क्यालेन्डरलाई अगाडि बढाएर जान्छौँ।
यसका अलावा आयोगले चिकित्सा शिक्षाका स्नातकोत्तर तह र डीएम एमसीएच कार्यक्रमको पनि प्रवेश परीक्षा भर्ना र कक्षा सञ्चालनको शैक्षिक क्यालेन्डर जारी गरेको छ। विगतमा चिकित्सा शिक्षाको स्नातक तहको प्रवेश परीक्षा कार्तिकको अन्तिममा हुने र कक्षा सञ्चालनका लागि फाल्गुनसम्म कुर्नुपर्ने बाध्यता थियो। चिकित्सा शिक्षाको प्रवेश परीक्षामा ढिलाइले विद्यार्थीहरू अन्य विषयतिर जानेदेखि लिएर विदेश पलायनसम्मको अवस्था थियो। शैक्षिक क्यालेन्डर परिमार्जनले के विदेशी नै विद्यार्थी रोक्न सक्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल, राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।